नमस्ते नमस्ते, स्वागत छ तपाईँलाई आजको भ्लगमा। सो आज चाहिँ फाइनली पोर्चुगलबाट चाहिँ हैन नेपाल जाँदैछु धेरै वर्ष पछाडि, 3 वर्ष पछाडि हैन, 3 4 3 3.5 वर्ष भयो होला।
4 वर्ष। 4 वर्ष।
अनि फाइनली अब जाने दिन आयो। अनि अहिले चाहिँ हामी लिस्बनको यहाँ एयरपोर्टभित्र छौँ र हामीले चाहिँ अलरेडी नै हाम्रो अब मेरो भनौँ न ऊ चाहिँ मलाई पुऱ्याउन आएको मेरो प्यारो साथी शङ्कर होइन,
शङ्कर हो र?
मगर हो क्या। सो अनि हामी चाहिँ अब यहाँबाट छुट्टिँदैछौँ अनि त्यही भएर यो सम्झनाको लागि भिडियो पनि बनाउँदैछौँ र सँगसँगै यहाँदेखि अब नेपालसम्मको यात्रा कस्तो हुँदो रहेछ यो भिडियोमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। र मेरो चाहिँ रहेको छ टर्किस एयरलाइन्स है। र अहिले चाहिँ हामी यहाँनिर यो भित्र कहाँ छौँ, एयरपोर्टभित्र लिस्बनको।
एयरपोर्टभित्र।
अनि हाम्रो चाहिँ 11 बजेको फ्लाइट छ भनेपछि चाहिँ अब नेपालमा चाहिँ हामी भोलि होइन पर्सि 11 बजे पुग्छौँ कि हो होइन, बिहान 11 बजे पुग्छ हामी चाहिँ उता होइन।
हो हो।
सो I hope आजको यात्रा राम्रै हुन्छ। र शङ्कर केही भन्न चाहन्छौ?
सो गाइज होइन, अब गाइजलाई चाहिँ नभनौँ, अब सेफ जर्नी होइन, मेरो बेस्ट ब्रदर। सो इन्जोय गर भ्याकेसन होइन, राम्ररी इन्जोय गर, बस गर होइन, त्यही हो। अब राम्ररी जाऊ होइन, अब मेन भनेको। सो अब फेरि अब आउँदाखेरि लिन आउँला होइन, त्यही हो।
ल धेरै धेरै धन्यवाद है।
ल।
अब त्यही हो साथीहरू, अब आजको यात्राहरू तपाईँलाई देखाउनेछौँ र पछाडि चाहिँ मान्छे एकदमै धेरै छ यहाँ होइन। सो हेर्न सक्नुहुन्छ crowd, it's too much people here. अनि सो हामी अब यहाँबाट छुट्टिन्छौँ। अब चाहिँ म उसँग है
अब हामी चाहिँ छुट्टिन लागेको। सो उसलाई चाहिँ मैले अब पुऱ्याएर म चाहिँ जान्छु है त।
ल
फेरि see you on next vlog. लिन आउँदाखेरि भ्लग गरेर आउँछ होइन, अनि त्यसै लिन आउँला कि गरौँला।
ओके ल भित्र आइसक्यो, चेक इन भएर पुरै।
ल।
अब हाम्रो चाहिँ अब फ्लाइटको टाइम पनि हुन थालिसक्यो, ढिलो हुन थालिसक्यो, तर अझै पनि हामी यहाँभित्र सपिङ गर्दैछौँ। र यहाँ सपिङमा तपाईँले हेर्न सक्नुहुन्छ मैले के बोकेको छु, रम ब्ल्याक रम बोकेको छु आज चाहिँ होइन, दुईवटा। सो एउटा चाहिँ यहाँ मसँगै भएको अब दिदी हो कि बहिनी हो तपाईँको, त्यही छ है। सो मसँगै भएको एकजना दिदी हुनुहुन्छ उहाँ।
दिदी भन्नु न, दिदी भन्नु।
अनि त्यसपछि म घरको लागि लाँदैछौँ हामी यहाँ लाइन बसेर। अनि यहाँ चाहिँ मान्छेहरू टन्नै हुँदो रहेछ यो मार्केटमा। अनि यहाँ सेल्फ पे तर भन्नुपर्छ नि त,
ऊ यहाँ सेल्फ पे गर्नु नि मिल्छ होला, टाइम लाग्ने होला नि त फेरि है।
त्यहाँ भनेर गर्नुपर्छ। सो हामीलाई चाहिँ थाहा छैन, फर्स्ट टाइम हो मेरो चाहिँ अब यो रक्सी बोकेर जानु लागेको यहाँ पोर्चुगलदेखि नेपाल होइन। अनि एकजना बापत चाहिँ 1 लिटर चान्चुन लान पाउँछ अरे।
त्योभन्दा बरु यस्तो चाहिँ लानु ठिक हुन्थ्यो होला कि है, सानसानो सानसानो धेर लग्यो भने त सबैलाई चुचुक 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 बाँड्न सक्छ।
यही अब चुस चुस एक एक आउने घरमा आउने जतिलाई। सो यहाँ सानो सानो रमहरू पनि रहेछ, अनि रक्सीहरू, सेनहरू, पर्फ्युमहरू, चक्लेटहरू सब रहेछ है। अनि प्राइसहरू चाहिँ टु एक्सपेन्सिभ जस्तो लाग्यो मलाई, अलिकति महँगो महँगो जस्तो लाग्यो है। हामी चाहिँ इमिग्रेसनबाट पास भएर आयो भित्र है। अनि अघि चाहिँ के भएको थियो भने हामीलाई चाहिँ इमिग्रेसनमा चाहिँ त्यहाँ पुलिसले, इमिग्रेसनको पुलिसले सोध्दै थियो कि इलिगल हो त नि उता के अरे अर्को देशबाट आएर यता आउने त डाइरेक्ट पोर्चुगलको के अरे भिसा लाएर आउनुपर्छ भनिरहेको थियो नि। अनि मैले चाहिँ के भने त हामी जब आउने बेला चाहिँ पोर्चुगलले अलाउ गरिरहेको थियो हामीलाई आउनुलाई। सो त्यही भएर चाहिँ हामी आएको हो, अब अहिले चाहिँ हामीलाई थाहा भएन भनेर भनिदियो। सो अनि त्यहाँबाट हामीलाई जानु दियो। अनि दिदी र मलाई चाहिँ के अरे कपाल हो भनेर सोधिरहेको थियो, हामी किनभने सँगसँगै छिरिरहेको थियो। सो यता हुनुहुन्छ, हेलो भनिदिनु।
Hello, hi hi.
So अनि हामी चाहिँ अब फाइनली भित्र आइसक्यो। यहाँबाट प्लेनहरू पनि देख्न थालिसक्यो पोर्चुगलको है। अनि हामी चाहिँ N6मा जानुपर्छ, एनमा हो त्यहाँ। सो हामी चाहिँ यहाँनिर बाहिर हेर्न सक्नुहुन्छ, यहाँ प्लेन पोर्चुगलको एयरपोर्ट यही हो बाहिरको चाहिँ है। अनि यस्तै छ। अनि यतातिर सपिङ गऱ्यो भने चाहिँ अब ड्युटी फ्रीवालाहरू हुँदो रहेछ। अनि हामीले चाहिँ अब अघि भनिसक्यो रम लिएको छ रम। म चाहिँ भिडियो बनाउँदै थिएँ अनि हामी चाहिँ N26मा जानु भने M41मा आएछ। सो हाम्रो चाहिँ N26 चाहिँ उताबाट राइट लिनुपर्ने छ, अब चाहिँ लेफ्ट लिएर जानुपर्ने भयो। हामी चाहिँ फाइनली बसभित्र आइसक्यो। अब बसमा म एकदम हाइटी छु नि, त्यही भएर यहाँ माथि भेट्दो रहेछ क्या। सो एकदम हाइटी भएर चाहिँ यहाँ माथि भेट्दो रहेछ। पसिना पसिना भयो आज होइन। सो किनभने हामी माथि एकदम भुलेको थियो, अनि लास्ट आवरमा हामी आइपुग्यो। अब हाम्रो 30 अझै हो आउनु त आउनु रहेछ, तर अलिकति फर्स्ट टाइम हुँदाखेरि चाहिँ अलिकति गाह्रो हुँदो रहेछ।
सन् मान्छे बोलाउँदैछ टन्नै।
यता दाइले आउँदैछ भने अरू यता अब ए कुदेर गर्मी भयो भन्दै हुनुहुन्छ। मलाई त अघिदेखि गर्मी भएको, यो कतिखेर खोल्ला जस्तो भइसक्यो मलाई भित्र गएर। अहिले खोलौँ भने फेरि हामी मोबाइलहरू के के छ झर्छ क्या, सो त्यही भएर खोलेको छैन। हामी प्लेन चढ्नु जाँदाखेरि बसमा हिँड्दाखेरि चाहिँ यस्तो देख्दो रहेछ, हेर्न सक्नुहुन्छ है। यो चाहिँ भित्र एयरपोर्टभित्र यस्तो हुन्छ है।
अब कसलाई चाहिँ सुनाउनु है, हाम्रो हरेक नेपाली दाजुभाइहरूलाई सबैलाई थाहा छ प्लेन कस्तो कस्तो एयरपोर्ट हुन्छ भनेर। यस्तो अब यो त खै खासै त्यस्तो राम्रो डेन्जर एयरपोर्ट पनि होइन, योभन्दा कस्तो कस्तो भिआइपी खतरा ठुल्ठुलो एयरपोर्टमा गएर आइसक्नु भयो होला तपाईँहरू है। त्यही पनि हेर्नुहोस् पोर्चुगलको चाहिँ यस्तो छ, यदि तपाईँहरू पोर्चुगल आउनु भएको छैन भने एक झलक। बस चाहिँ यस्तै हो जहाँ पनि सिस्टम। हामी आउने प्लेन यही हो। यहाँनिर हामी प्लेनमा अब म कसरी चढ्ने पख्नु
कालो आइछ
के हुन्न।
भयो।
ओइ म यो लगेज बोकेर यत्रो डाँडा काँडा चढेर जानु पाउँदा चाहिँ गाह्रै हुँदो रहेछ भर्याङमा साथीहरू। सो हामी चाहिँ यहाँनिर प्लेनको ढोकामै आइपुगिसक्यो। तपाईँहरू मेरो भनेर यो देखाउनु न हुन्छ क्या। ल हामी चाहिँ भित्र आइसक्यो है साथीहरू। त्यो टिकटमा हेर्नु न, यी के कति छ दिनु त, 13B हेर्नु नि त। ओके फाइनली अब यहाँ भित्र छिरिसक्यो अनि सिटमा पनि बसिसक्यो है। र हामीले चाहिँ होप गरेको थियो कि झ्याल साइडतिर पाउँछ होला पनि पाएन, बिचमा पाइयो है। हेर्न सक्नुहुन्छ बिचमा उता पनि झ्याल, तर ठिकै छ। अनि के अरे बिचको सिटमा छौँ हामी। अनि यहाँ चाहिँ अब यतापट्टि हेर्न सक्नुहुन्छ यो टर्किस एयरलाइन्सको यो डिस्प्लेहरू रहेछ, यहाँ रिमोटहरू छ। एकजना दिदी हुनुहुन्छ, कस्तो लागिरहेछ आज धेरै पछि नेपाल जाँदै हुनुहुन्छ?
रमाइलो छ, भोलि पुगिन्छ।
कति भयो तपाईँ आउनु भएको यहाँ?
3.5 वर्ष।
3.5 वर्ष मसँगसँगै रहेछ है।
होइन नि, अन्त बस्यो 18 महिना, यहाँ 2 वर्ष, 2.5 वर्ष।
यो समातेर बोल्नु त यतिकै यतिकै त्यत्तिकै होस्, बोल्नु न सुन्छ।
यहाँ चाहिँ यहाँको चाहिँ कति भयो भनेदेखि यहाँको अब 2 वर्ष, उता अन्त बसेको 1.5 वर्ष गरेर 3.5 वर्षमा नेपाल।
फाइनली अनि कस्तो लागिरहेछ आज नेपाल जाँदै हुनुहुन्छ?
एकदम खुसी।
खुसी? सेफ ट्राभल रे क्या तपाईँलाई।
धन्यवाद।
सो हामी अहिले सँगै छौँ र उहाँ दिदी भएर चाहिँ मलाई के भएको छ भने अलिकति सजिलो चाहिँ मेरो सामानहरू छ नि अलिक धेरै नै थियो क्या, अनि वेट अलिक बढी भइरहेको थियो, अनि उहाँको चाहिँ अलिक थोरै रहेछ। अनि त्यो चाहिँ अनि थोरै भएको कारणले गर्दाखेरि चाहिँ ऊ गर्नु पाइयो, के अरे उहाँसँग मिसाएर।
सायद यहाँ मान्छे छैन होला है, नभए आउनु पर्ने हो नि त।
भएन भने त मजा हुन्छ, मेरो ब्याग त्यहाँ राखिदिनुपर्छ। अहिले त्यतिकै राख्नु न, के हुन्न। अनि हामी चाहिँ एकदमै खुसी छौँ। आज फाइनली नेपाल जाँदैछौँ है साथीहरू, धेरै पछि म 3 वर्ष भइसक्यो यहाँ बसेको। अनि अब जानु परेको छ, कस्तो हुँदो रहेछ जर्नी तपाईँहरूलाई देखाउने छौँ। यहाँदेखि टर्कीमा जाँदैछौँ हामी। यहाँदेखि लगभग टर्कीको हाम्रो फ्लाइट टाइम चाहिँ 4 आवर्स जति होला मलाई जहाँसम्म लाग्छ, किनभने मैले हेरेको छैन राम्रोसँग सबै कुराहरू। सो रमाइलो भइरहेछ, रमाइलो। सो यहाँ चाहिँ बोर्डिङ पास देखाउनु पर्ने र अर्को छ भने हामी चाहिँ ओर्लिसक्यो है। आमामामा, यसमा गुडाउनु चाहिँ गाह्रो हुँदो रहेछ। टर्कीमा आइपुग्यो होइन पहिलोचोटि। अनि यो चाहिँ मेरो फर्स्ट ट्रान्जिट थियो यहाँबाट चाहिँ लाइफको। अनि हेर्न सक्नुहुन्छ यहाँबाट चाहिँ राति छ, अब यही हो है, रातिबाट केही देख्दैन बाहिरतिर। बोल्नु न बोल्नु, कराए कराए तपाईँ पनि। Show me your next boarding class please. A ticket भने क्लासबाट चाहिँ। सो अब यहाँ वेटिङमा हामी बस्नुपर्छ होइन। अनि हाम्रो अब फ्लाइट टिकट कुन रहेछ त्यो हेर्ने हो पहिला। अहिले उहाँ हो स्क्रिनमा देख्छ, स्क्रिनमा हेर्ने हो। काठमाडौँको, नेपाल काठमाडौँको हेर्नुपर्छ यहाँ। सो हामी यहाँ आइपुग्यो फाइनली। फाइनली टर्कीमा पनि भुइँ राखियो साथीहरू होइन। यो चाहिँ टर्कीको वेटिङ रुम रहेछ, यस्तो रहेछ। अनि यहाँ हेरौँ है त हाम्रो अब चाहिँ हाम्रो 5 घन्टा पछाडि फ्लाइट छ है। 5 घन्टा चाहिँ हामी यहाँ एयरपोर्टमा घुम्छौँ, किनभने 5 घन्टा चाहिँ हामी 4 घन्टा चाहिँ घुम्छौँ, किनभने चाहिँ अब 1 घन्टा त फेरि हामीलाई अब कुन नम्बर गेट के के हेर्नै पर्छ है। अनि त्यही भएर अलिकति अलमल हुन्छ, त्यही भएर 1 घन्टा चाहिँ त्यसको लागि राख्छौँ। र हामी अब 4 घन्टा आजाद, अब एयरपोर्टभित्र, अब एयरपोर्टभन्दा बाहिर त जानु पाउँदैन। सो हामीसँग नेपालको पासपोर्ट छ, नेपालको पासपोर्टले जानु दिन्न। यदि अब हामी अर्कै जस्तै टर्की नआएर युरोपकै होइन स्याङ्जन जोनमै भए भए त बाहिर पनि जानु पाउँथ्यो, 4 घन्टा घुमेर पनि आउनु पाउँथ्यो, त्यो पाउँदैन टर्कीमा। सो हामी एयरपोर्टभित्रै घुम्छौँ, यहाँको एयरपोर्ट हेर्छौँ, ठुलो एयरपोर्ट छ भन्छ, हेरौँ होइन कस्तो हुँदो रहेछ।
अनि तपाईँहरूलाई पनि देखाउँछु।
सानै देखिरहेछ भन्नु।
अहिलेसम्म त भर्खरै निस्केको, त्यही भएर सानै देखिरहेछ। अनि कस्तो लाग्यो अहिले चाहिँ यहाँ आएर? केही बोल्न चाहेन हो, टाउको दुखिरहेछ। सो
मतायो प्लेनले मतायो, नखाँदै मात्यो, अब खाएपछि के हुने हो थाहा भएन।
रक्सी बोकेर हिँड्नु भएको छ तपाईँ, खानु पनि बेर लाग्दैन, त्यही होला।
त्यही भएर मात्यो होला सायद।
ओके साथीहरू, मलाई पनि लास्टै जिउ दुखिरहेको छ, गाह्रो चाहिँ गाह्रो हुँदैछ प्लेनमा होइन ट्राभल गर्दा। अझै हाम्रो 7 घन्टा 5 मिनटको छ क्या। हामी चाहिँ घुम्दै घुम्दै टक्क यहाँनिर सपमा आइपुग्यो क्या यो। अनि यो कुन सप भने चाहिँ स्विच वाचको सपमा आइपुगेको छ म चाहिँ है। यो होइन स्विच वाच, स्विचको होइन वाचको ब्रान्डमा चाहिँ आएको छ होइन, स्विजरल्यान्डको, स्विजरल्यान्ड त हो नि होइन स्विच भनेपछि। सो अनि मलाई एउटा घडी लास्ट मन पऱ्यो क्या, हाम्रो दिदीले लाउनु भएको रहेछ, उहाँले देखाउनु त यो घडी मन पऱ्यो लास्ट टाइम।
यस्तो देखाउनु त फेरि म त हतार छु नि फेरि।
अनि त्यसपछि अनि यो घडी मन परेपछि चाहिँ मैले चाहिँ अनि किन्ने डिसाइड गर्यो मेरो वाइफको लागि पनि। अनि सो म चाहिँ यहाँ किन्न आएको, अनि मैले चाहिँ एउटा घडी लियो मेरो वाइफको लागि यहाँबाट। सो यो चाहिँ मैले किनेको छु,
मेरो घडी पनि यहाँको आएको ब्यापार भयो,
हेर्न सक्नुहुन्छ। यो चाहिँ प्याक पनि भइसकेको छ। दिदी कस्तो लागिरहेछ तपाईँलाई?
एकदम दामी।
And welcome for Istanbul. Welcome for Istanbul.
How are you?
Thank you so much.
Thank you, you are so kind, I like you.
Nice to see you, and you all welcome anytime. Welcome anytime. Would you like some water and coffee or stuff like that?
के लिने, पानी खाने हो?
नखाने म त यहीँ छ नि पानी त हो।
Okay, no thank you, thank you very much,
You're welcome. Nice to see you.
thank you. May I what's your name?
My name is Alp.
My name is Pasang.
Nice to meet you.
Nice to meet you.
You're very kind, very nice. You're welcome anytime.
Thank you.
It's like your store. You're welcome whenever you pass from here. You can come here and visit us.
Okay, thank you very much.
You're welcome. Have a safe flight.
So thank you. So हामीले चाहिँ अब घडी पनि किन्यो। यो चाहिँ यो बोर्डिङ पासहरू पनि देखाउनुपर्छ, अफर पनि पाएको रहेछ, लगभग 20 युरो चाहिँ डिस्काउन्ट पाएको थियो यहाँबाट, ड्युटी फ्री भएर होला होइन, ट्याक्स फ्रीहरू हुँदो रहेछ। सो त्यही भएर सो दिदीले चाहिँ अलिक महँगोमै किन्नु भएको रहेछ, तर मैले चाहिँ सस्तोमा किन्यो।
महँगोमा पऱ्यो नि त नि।
I am so happy. अब मेरो बुढी कतिको खुसी हुन्छ I don't know.
अब यो हातमा बोक्ने के बोक्ने हो?
यो त हातमै बोक्नु पर्ला अब त, के गर्नु, धेरै सामान भयो साथीहरू, जे देख्यो त्यही किन्नु मन लाग्छ है। सो कस्तो लाग्यो सप हेर्नु सक्नुहुन्छ, यहाँ घडीहरू एकदम दामी दामी छ है। ए खतरा खतरा घडीहरू छ है, हेर्न सक्नुहुन्छ है। अनि यो चाहिँ बच्चाहरूले लाउने जस्तो स्टाइलको हुँदो रहेछ, तर यो पनि लास्ट महँगो छ यो घडीहरू, 130 युरो, 200, 300, आमा कस्तो महँगो महँगो छ।
सानो सानो बुढाहरूले त लाएर कामै छैन नेपालीलाई।
हेर्दा चाहिँ बच्चाको जस्तोहरू देख्छ होइन, लास्ट महँगो छ हो। अन्त ब्रान्डले गर्दा पनि हो होइन, यस्तो छ।
अस्ति हामी कोलम्बो गएको होइन,
ल है, हामी चाहिँ भित्रभित्र आइसक्यौँ र यहाँबाट हाम्रो खोइ यहाँबाट चाहिँ हाम्रो के अरे
हिँड्नु त जोडी बहादुर हिँडेको म त यहीँ।
सो हाम्रो चाहिँ यहाँबाट चाहिँ अब काठमाडौँको फ्लाइट 1:20मा, अनि अहिले चाहिँ हामी यहाँनिर जाँदैछौँ चेक इन भनौँ न यहाँबाट होइन, बोर्डिङ पास र पासपोर्ट चाहिने रे, अनि त्यो गर्दैछौँ। र यहाँ चाहिँ हामी धेरैजना सबैजना अब यहाँबाट चाहिँ नेपाली नै नेपाली भएर नेपालीहरू टन्नै छ। अब यहाँ दिदी भेटेको छ मैले, हेलो भन्नु त दिदी।
मामा घरसँगै, मामा घर
मामा घरसँग। अनि यतापट्टिको दिदी त तपाईँले देखिरहेको छँदैछ।
मामा घरसँगै कहाँको मामा घर?
हामीलाई यहाँ बसले यत्तिकै भित्रै राखिरहेको छ कोचाएर, भेडा बाख्रा कोचाए जस्तै कोचाइराखेको छ है।
कैद गर्यो, कैद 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 गर्यो हामीलाई यहाँ त काटेर खानु मात्रै बाँकी।
यहाँ आएको नि हामी कति 2 मिनट बढी भयो कि 5 मिनट भयो, 5 मिनट जति भइसक्यो। भित्रभित्र गुम्सिसक्यो, अहिले बाहिर निस्केर चिसो हुन्छ होला। यस्तो धेरै मान्छे छ हेर्न त, चढ्नलाई गाह्रो, फेरि ओर्लिन गाह्रो, यत्रो लगेज बोकेर चढ्नु के साह्रो हावा आएको है।
के साह्रो हो यो हावा?
हावा त लास्ट लागिरहेको छ है, एकदमै धेरै हावा चलिरहेछ, हावा लास्टै चलिरहेछ हौ।
है हावाले उताउनु रहेछ यस्तो उचुक उचुक गर्नु।
लास्टै आम्मामा हावाले चाहिँ एकछिन पिट्यो हामीलाई है।
हामी कति क्या
ल हामी चाहिँ फाइनली भित्र आइयो। अब यहाँबाट सुरु हुन्छ 7 घन्टाको यात्रा। तर यहाँ त मलाई अघिको प्लेनको भन्दा नि यो प्लेनको सिट चाहिँ ठिक लागेन।
ए क्या होइन होइन।
फाइनली भित्र आएर सिटमा पनि बसियो है। अनि सिटमा बसिसकेपछि चाहिँ अब यहाँनिर यो हेरिरहेको छु।
यहाँ भनिरहेछ के के भयो गर्नुपर्छ, के गर्नु पर्दैन भनेर भनिरहेछ, यदि केही कुरामा समस्या भयो भने। सो त्यही हो। दुई तिन निन्द्रा सुती सुती बल्ल बल्ल नेपाल हामी सेफ ल्यान्डिङ भयो होइन, आइपुग्यो। अब बाहिरको मौसम कस्तो रहेछ हेर्नु पऱ्यो। अब यहाँबाट देख्दा चाहिँ पुरै उज्यालो मस्त घाम लागेको छ, चिसो छ कि के छ हेरौँ। अब चिसो चिसै छ जस्तो चाहिँ लाग्छ मलाई। अब झोलाहरू निकाल्नुपर्छ, झोलाहरू टन्नै छ। निन्द्रा पुग्यो।
पुग्यो।
सबैजना अब निस्किनलाई हतार।
ओइ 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 मेरो झोला
झोला झोला झऱ्यो झऱ्यो समातो हो, अर्को झोला झऱ्यो ल। हाम्रो झोला बिस्तारै निकाल्यो लाग्छ।
लाग्यो तपाईँलाई, लाग्नु मन लाग्यो।
म निकालिदिउँ। ओइ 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 झारे झारे, अब म बिस्तारै झार्नु। अम्बो ल।
अर्को के छ?
ओके गाइज, फाइनली हामी चाहिँ bye bye, thank you. Finally हामी निस्क्यो निस्क्यो, बाई बाई, thank you. ओइ प्लेनबाट निस्क्यो ल। कस्तो ब्याग नभए आमामा, यहाँ पनि भर्याङै रहेछ त, अघि पनि भर्याङ, अहिले पनि भर्याङ। अब कतिवटा भर्याङ चढ्नु हो। आमामामा भर्याङै भर्याङ। ल है निस्क्यो। ए बस आएर बसेको रहेछ ल। ल है साथीहरू, हामी अब नेपालको भुइँमा आइपुग्यो, ओर्ल्यो। फाइनली हामी ओर्ल्यो, यहाँ हेर्न सक्नुहुन्छ है मजाले। यो चाहिँ पछाडि बस, हामीलाई लिन आएको बस। छिर्ने बित्तिकै चाहिँ हाम्रो बुद्ध भगवान् देख्दो रहेछ यतापट्टि चाहिँ होइन। अनि अगाडि चाहिँ यस्तो रहेछ निस्किने बित्तिकै। पहिला यहीँबाट गएको थिएँ 3 वर्ष अगाडि, अब यहीँ आइपुग्यो 3 वर्ष पछाडि। एकदम खुसी लागिरहेछ है। आइपुग्यो साथीहरू, आइपुग्यो हामी चाहिँ होइन, फाइनली नेपाल आइपुग्यो। अब यहाँ हाम्रो शौचालयतिर जानु पऱ्यो, मुखसुख धुनु पऱ्यो होइन, चिरिच्याट्ट हुनु पऱ्यो, अनि त्यसपछि घरतिर जानुपर्छ। सो अगाडि चाहिँ यस्तो सबैजना बाहिर निस्किनुको लागि हो, नेपाली सिटिजनको त्यो छ। तर हामी चाहिँ पहिला टोइलेट गएर मात्रै निस्किने भनेर यता आएको छु होइन त साथीहरू। ल एकदम खुसी लाग्यो, आइपुग्यो धेरै वर्ष पछाडि नेपालमा। अनि यो चाहिँ रिचेक भनेर देखाएर रहेछ अरे, अनि त्यही भएर चाहिँ फेरि खोइ मोबाइल छ अरे भनेर निकाल्नु पर्ने भयो अरे। अहिले चाहिँ अब हामी बाहिर निस्किसक्यो, सबै भइसक्यो। हाम्रो यो एउटा चाहिँ अलिकति गाह्रो भयो, अनि यहाँ चाहिँ हाम्रो मोबाइल धेरै भयो भने हामी अब यहाँ हेर्छौँ के हुँदो रहेछ, अनि बाहिर निस्किन्छौँ। बाहिर निस्किने चाहिँ उहाँ बाहिर उताबाट रहेछ, हेर्न सक्नुहुन्छ बाहिर निस्किने।
त्यसैको 16। ए यो पनि थोत्रो फोत्रो भएर लिएर आएको क्या, यो 13 हो, थोत्रै भइसक्यो यो पनि।
हामीले दुइटा दुइटा लानु पाउँछ भने सर? अनि
पाउँदैन, एउटा मात्रै पाउँछ।
ल हामीले त दुइटा दुइटा भनेको थियो नि सर, अनि त्यही भएर
अर्कोले भनेर हुन्छ, कसले भन्यो?
खै हामीले त अनि वेबसाइटमा पनि दुइटा चाहिँ हामीले 3 वर्षदेखि उता बसिरहेको छ होइन सर, त्यही भएर उसको एउटा हामी वर्क पर्मिटमा गएको होइन।
वर्क पर्मिट छ, श्रम स्वीकृति लिएर गएको हो, के गरेको त्यो?
यो त म त भ्लग बनाउँछु सर,
यहाँ भ्लग बनाउन अलाउड हुँदैन नि यहाँभित्र।
यो त थाहा भएन सर है।
अब यो फेरि कहाँ बोक्नु होला हे भगवान्।
हजुर जाउँ।
यहाँको भ्लग बनाउन अलाउड हुन्न, यो भन्दा
ए हुन्छ, हस् धन्यवाद सर।
अब यो थिचौँ न। ए दाइले पनि हामीलाई यत्तिकै अल्झाउनु भयो यहाँ। अब
देखेँ त मैले क्यामेरा ननिकाले भए त यसले ल्याङ ल्याङ गर्थेँ क्या। या सामान धेरै भयो छोरा।
ड्याडीले
यी क्यामेरा बनाएको भिडियो। मेरो छोरो, यो चाहिँ मेरो छोरा हो है। ल
कति राम्रो माला।
फाइनली फ्यामिलीसँग परिवारसँग भेट भयो। मेरो बुढी, मेरो दिदी अनि मेरो छोरा। छोरा आऊ, छोरा आउनु। फाइनली अब हामी घर जाने भयो। बुवा यता, गाडी यहाँ, अनि उहाँहरूसँग चाहिँ आज छुट्यो। ओ सबिता दिदी बाई गरेको त नि, ल छिटो भन्नु कस्तो लागिरहेछ? ल ल ल है, अब हामी घर लाग्छौँ। आजको भ्लग सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद होइन। आजको यात्रा प्लेनमा चाहिँ अलिक गाह्रै भयो होइन, किनभने अब सुत्नु एकदम गाह्रो भइरहेको थियो। तर यहाँ आएर चाहिँ अब फ्यामिलीसँग भेट्न पायो होइन, मेरो बुढीसँग भेट्न पायो फाइनली, अनि छोरासँग, अनि अरू अब बुवा भयो, दिदी भयो, सबैसँग। अब घरमा गएर अझै छ फ्यामिलीहरू भेट्छु होइन। सो आजको भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेट्छौँ भन्दै आजको लागि चाहिँ बाई बाई।